स्वागतम स्वागतम।
गाउँले जीवन दौड घाँस बिना पात छुट्ने छैन जीवनभर मेरो साथ। टिका दिदी हजुरसँग। बेनपाखा।
चारजना हुने भयो भन्दै थियो कि।
चारजना?
धेरैजना नभए भयो। जम्मा चार पाँचजना हुने भयो।
किन रिजर्भ गरेको थियो गाडी?
रिजर्भ भइसक्यो।
ए, अनि हामी जाने हो कि होइन त नि?
होइन कि के हो कि? होइन कि के हो के हो, त्यो नि थाहै छैन। भोलि यसरी एकैछिन जाने भन्नु पनि भन्नु भएन कि।
त्यही त नि, आज उस गर्नुभयो त फेरि क्यान्सल।
आज मैले फेरि अनि रोटी पनि भन्नुभयो कि मम्मीले, धेरै छैन कि के भयो, पारी आन्टीहरू आउनुहुन्छ।
कसले काटेछ त्यहाँ घाँस त टक टक गरे है? उखि त्यहाँ पारी।
टक टक गरेको त मासुतिर होला नि।
त्यहीँ पारी गरेछ। हो, त्यो कस्तो मजाको घाँस देखेको। ऊ त्यो यस्तो के भिरमा।
ए हो, त्यहाँनिर यस्तो गरेर। त्यसो भन्नुभयो त्यो लामा अङ्कललाई जाऊँ भनेको मान्छे कुरेर बस्नुभएको छ, म अर्कै गाडी पाएर आएँ।
यो चाहिँ जाखीको जरा, जाखीको जरालाई चाहिँ यो चाहिँ रुगा खोकीको काम लाग्छ। यसलाई चाहिँ यसरी उखालेर, यसरी यसरी उखालेर यो चाहिँ दबाई हुन्छ केटाकेटीको लागि, विशेष गरेर रुगा खोकी लागेको समयमा यो खायो भने चाहिँ सन्चो हुन्छ, जडीबुटीको दबाई। मेरो लागि तिमी। हाम्रो बाटोबाट कहिले खानुभएको थियो र?
के त अस्ति तिमी आउँदा त्यहाँ टहटा रहेछ है।
ए अँ।
मैले के गर्नु जाँदो रहेछ?
त्यो सुजीको मात्रै बनाउनुहुन्छ क्या होला भनेर।
सुजीको मात्रै हो?
अँ। अनि उस राख्नुहुन्छ कि चिनी धेरै।